प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महानगरपालिकामा उम्मेद्वार टुङ्गो लगाएको छ। पाँच दलीय सत्ता गठबन्धनले तालमेल गरेर जाने सहमति गरेपछि दबाव खेपिरहेको एमाले महानगर र उपमहानगरपालिकाका लागि रणनैतिक रूपमा उम्मेद्वार चयन गरेको छ। गठबन्धनसँग प्रतिस्पर्धा गर्ने मुख्य लक्ष्य राखेर प्रमुख प्रतिपक्षी दल एमाले महानगर र उपमहानगरमा प्रमुख उपप्रमुखका उम्मेद्वार टुङ्गो लगाएको एमालेका नेताहरूले बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा शनिबार अबेर सम्पन्न एमाले केन्द्रीय सचिवालय बैठकले 5 महानगरपालिका र 11 उपमहानगरपालिकाको उम्मेद्वारको नाम टुङ्गो लगाएको एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। एमाले काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार केशव स्थापित र उपमेयरकी उम्मेद्वार सुनिता डंगोललाई अगाडि सारेको छ। 54 सालमा मेयर जितेका स्थापितलाई एमाले यसपालि फेरि अघि सारेको हो। स्थापित अहिले बागमती प्रदेश सांसद छन्। उनी बागमती प्रदेशका पूर्व भौतिक मन्त्री समेत हुन्। एमाले 2074मा कायम गरेको जितलाई बचाउन पनि हेभीवेट मानिएका स्थापितलाई टिकट दिएको हो। कांग्रेसबाट सृजना सिंहले प्रमुखको टिकट पाउँदा बाक्लो नेवार बस्ती रहेको काठमाडौँमा यी दुईको भिडन्त रोचक हुने देखिएको छ। स्थापित 51 सालमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव बने, जतिबेला उनी युवा संघको अध्यक्ष पनि थिए। सदस्य सचिव भएका बेला खेलकुद पूर्वाधार विकासमा भूमिका खेलेको भन्दै अहिले पनि उनलाई स्मरण गर्ने गरिन्छ। यस्तै 54 सालमा उनी काठमाडौँको मेयर भएकै बेला पशुपति क्षेत्र, माइतीघर, तीनकुने जस्ता ठाउँका अव्यवस्थित घर टहरा भत्काइएको थियो। ती ठाउँलाई सर्वसाधारणका लागि खुल्ला गरिएपछि उनी विकास प्रेमी मेयरका रूपमा चिनिन थाले। मेयरबाट राजनैतिक छवि स्थापित गरेका स्थापितले त्यसयता पटक पटक राजनैतिक धार परिवर्तन गरे। त्यही क्रममा कुनै बेला राजावादी कित्तामा पनि पुगे। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2060 सालमा स्थापितलाई काठमाडौँ महानगरपालिकाको मेयरमा मनोनित गरेका थिए। उनी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला काठमाडौँ उपत्यका विकास पूर्वाधारको प्रमुख पनि बने, तर अपेक्षित काम नगरेको भन्दै बर्खास्त गरियो। 70 सालको चुनावमा उनी काठमाडौँ 6मा संघीय समाजवादी फोरमबाट उम्मेद्वार बनेका थिए। स्थापित प्रदेश 3मा टिकट लिएर चुनाव लडे, जिते पनि। त्यसपछि स्थापित बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री भए, तर तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलसँग भनाभन र विवाद भएपछि बर्खास्तीमा परे। यस्तै उपमेयरको उम्मेद्वारका लागि चुनिएकी सुनिता डंगोल पूर्व मिस नेवा हुन्। यसअघि डंगोलले स्वतन्त्र रूपमा मेयरमा उम्मेदवारी दिने घोषणा गरेकी थिइन्। डंगोल राजनीतिमा नयाँ अनुहार हुन्। यता ललितपुर महानगरपालिकामा हरिकृष्ण व्यञ्जनकारलाई मेयरको उम्मेद्वार बनाउने एमाले निर्णय गरेको छ। एमालेका केन्द्रीय सदस्य तथा ललितपुर महानगरका इन्चार्ज व्यञ्जनकार यसअघि पनि ललितपुर मेयरमा झिनो मतले पराजित भएका थिए। उनैलाई पार्टीले पुनः ललितपुरमा सिफारिस गरेको हो। यस्तै ललितपुरका उपमेयरमा मञ्जली शाक्य बज्राचार्यलाई एमाले मेयर बनाउने भएको हो। शाक्य महानगर कमिटिको अध्यक्ष समेत हुन्। भरतपुर महानगरपालिकाको मेयर पदमा नेकपा एमाले विजय सुवेदीलाई उम्मेद्वार बनाएको छ। सुवेदी एमाले चितवनको दुई कार्यकाल पार्टी प्रमुख भइसकेका थिए। उनी हाल पार्टीको बागमती प्रदेश सचिव समेत हुन्। मेयरको उम्मेद्वार घोषणा गरिएका सुवेदी वृहत चितवनको गुरु योजना निर्माणका अगुवा हुन्। उनी चितवनका विकासको भिजन भएका नेताका रूपमा परिचित छन्। उनी बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य नेतृत्वको सरकारमा सामाजिक विकास मन्त्री भएका थिए। महानगरले उपमेयरमा राप्रपासँग तालमेल गर्ने भएको छ। राप्रपाका उपमेयरलाई एमाले सघाउने भएको छ। एमाले पोखराको मेयरमा दीपक पौडेललाई उठाउने भएको छ। उपमेयरमा मञ्जुश्री गुरुङलाई उठाउने भएको छ। पौडेल पूर्व शिक्षक हुन्। मञ्जु अहिले पनि उपमेयर छिन्। मञ्जु पार्टी केन्द्रीय सदस्य हुन् भने पौडेल प्रदेश कमिटी सदस्य छन्। तर मञ्जुले उपमेयरको टिकट अस्वीकार गरेकी छिन्। उनले आफूलाई कुनै पदमा आकांक्षा नराखेको र उम्मेद्वार बनाउँदा समेत नसोधेको बताएकी छिन्। पौडेल अहिले प्रदेश कमिटिका सचिवालय सदस्य छन्। यता वीरगञ्ज महानगरपालिकामा हालै पार्टी प्रवेश गरेका विजय सरावगीलाई एमाले मेयरको उम्मेद्वार बनाएको छ। संघीय समाजवादी पार्टीबाट 2074मा मेयर चुनाव जितेका सरावगी गत फागुनमा एमाले प्रवेश गरेका थिए। उनलाई पार्टी प्रवेश गराउन एमाले अध्यक्ष केपी शर्मा ओली वीरगञ्ज पुगेका थिए। उपमेयरका लागि भने उम्मेद्वार सिफारिस गर्न बाँकी छ। लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गर्ने भएकाले उपमेयरमा लोसपाले उम्मेदवारी दिनेछ। एमाले विराटनगरको प्रमुख र उपप्रमुखमा उम्मेद्वार टुंगाउन बाँकी राखेको छ। यसअघि प्रदेश 1 को एकमात्र महानगरपालिका विराटनगरको प्रमुखका लागि एमाले महानगर कमिटिले 5 जनाको नाम सिफारिस गरेको थियो। कमिटिले एमाले केन्द्रीय सदस्य रामलाल शाह, प्रदेश कमिटी सदस्यद्वय परशुराम कृष्ण बस्नेत र महेश भट्टराई, जिल्ला कमिटी उपाध्यक्ष बाबुराम कार्की र महानगर अध्यक्ष सागर थापाको नाम सिफारिस गरेको थियो। यस्तै महानगर कमिटिले महानगर उपप्रमुखमा प्रदेश कमिटी सदस्य विमला घिमिरे दाहाल, जिल्ला सदस्य अन्जु उपाध्याय र महानगर कमिटी उपाध्यक्ष शिल्पा कार्कीको नाम सिफारिस गरेको थियो। विराटनगरमा एमाले कांग्रेसले उठाउने उम्मेद्वारको प्रतीक्षामा छ। कांग्रेसका केन्द्रीय नेताले विराटनगरको टिकट पाए एमाले पनि सिफारिस भएका बाहेकलाई उम्मेद्वार बनाउने योजना बनाएको बुझिएको छ।